हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
hair colour, hair चाहवाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल
ल भेना, यति भइसकेपछि घरहरू पुरै उज्यालो भयो कि।
ल न दसैँ न तिहार, के को झिलिमिली हो यो?
तँलाई थाहा छैन, चिम्पान्जीले बिहा गर्यो नि, आनन्द भयो। त्यसैको उपलक्ष्यमा यो दीप प्रज्वलित गरेको।
अरूको बिहे भयो भन्दैमा नि हाम्रो घर चाहिँ क्या झिलिमिली बनाउनु त?
तँलाई के थाहा छ कति खुसी म भएको छु भन्ने कुरो? अब त्यसको यहाँ धाउने कार्य बन्द भयो।
सुन्यौ होइन भान्जी, अब भेनाको पुरै टेना चाहिँ ट्राभल हान्थ्यो कि होइन, ब्याक टु ब्याक त कहिले पनि फर्केर आउँदैन। सिक्किमको सोल्टाहरूलाई म कल हान्न सुरु गरिहाल्छु कि।
परे छैन।
के चाहिँ भएको कि? अन्त के भेना, मेरो कानहरूमा छ नि पुरै म्युजिकहरू गीतहरू बजिरहेछ, कहाँ चाहिँ बजेको कि?
त्यही डाकाकोमा रत्तेली खेलिरह होला नि। अनि
ए नाचौँ गाउँ नबनी अल्छीले दुलैले आउँछ बल्छीले। आलु बडी तरकारी तामाले नाच्नु पर्छ दुलाकी आमाले। आलु बडी तरकारी तामाले नाच्नु पर्छ दुलाकी आमाले।
आलु बडी तरकारी तामालाई सन्चो छैन दुलाको आमालाई।
आलु बडी तरकारी तामालाई सन्चो छैन दुलाकी आमालाई।
आलु बडी तरकारी तामालाई सन्चो छैन दुलाकी।
के को आलु बोडी तामालाई यहाँ करेला गिरौला भइसक्यो। त्यो दुलैको पुरानो प्रेमीले आएर बिहे बिथोली दियो। हामी त ज्यान जोगाएर यहाँ आइपुग्यौँ, बल्छी त भागेर कहाँ गयो कहाँ गयो।
होइन के भन्छ नि धतुरी बाबु?
हो भने आमा, त्यहाँ के भयो थाहा छ हजुरलाई?
आफ्नो त कर्मै अभागी, हेर यो बल्छीको भाग्य बलेको झलल।
हेर लडाको बचिया।
यो बे तुरुन्तै बन्द गर। यो बे एकाएक क्यान्सल गर्छौ कि सबैले छक्काइदेऊ? मलाई धोका दिँदै अरूसँग के गर्ने?
ए भगवान, अब के गर्ने होला बर्बाद।
हेत्तेरिका आमा, चिन्ता नलिनु के, अब अर्को केटी खोजेर बिहा गरिदिनु पर्छ।
ओइ ओइ हल्का रमाइलो।
बिस्तारै बिस्तारै लल्लाए। ए बहिनी पनि हुनुहुन्छ, मेरो बहिनी।
ए हजुरको पो बहिनी?
तल्लो घरको बहिनी, गाउँको बहिनी।
ए गाउँको बहिनी, हेलो बहिनी।
हेलो बहिनी भने चाहिँ यसो गर, सोमत छैन क्या यो गाउँका मान्छेको, सोमत छैन क्या प्रिय।
अरूको भए होस् नभए नहोस्, हजुरको भए भइहाल्यो नि मलाई।
त्यही त भने त। हेलो भाउजू। ओ पुगु बहिनी, के हो पारा? नयाँ भाउजू गाउँमा आउनु भएको छ, भाउजू स्वागत छ भन्नु छैन, कस्तो गरे हो त?
परेको छैन मलाई कसैलाई स्वागत गर्न पनि, त आफै ढोक्दै बस् न।
आमा, आफूभन्दा ठुलो मान्छेसँग यसरी बोल्ने हो? कस्तो सोमत नभएको भने।
के हो रे, मेरो सोमत नभए रे? अह, आफ्नै भए भइहाल्यो नि सोमत।
आमा, झन् झन् मुखमुखी लागेछ त। तपाईँको गाउँको मान्छे कस्तो चोथाले हो कि?
वे बोल्न आउँदैन अलिकति?
त मसँग ठुलो स्वरले नबोल बुझिस्? नाटक।
त तर म गर्दो रहेछ। यसले खासमा चाहिँ मलाई मन पराउँथ्यो क्या, मोरी हत्या गर्थी, मैले तिमीसँग बिहे गरेर के रिसाइरहेको छु।
ई
ओए, मलाई
यो त्यसका बाजी त्यो खबरडेले सपनामा नै तर्साउँछ।
तेरो मामा खोइ नानी?
खै अनि हजुर चाहिँ यो खादा बोकेर कता?
त्यही चिम्पान्जीकोमा।
किन जानु पर्यो हल्ला चाहिँ फेरि?
अब किन भन्नु नि, आफ्नै गाउँको केटोको यत्रो वर्षपछि चाहिँ बिहा हुँदैछ, जन्ती नै जानु नपाए पनि खादा लाएर बधाई त दिनु जानु पर्यो नि, नत्र रिसाइहाल्छ। कि तँ पनि जान्छस् बधाई दिन?
म जान्न, मलाई जानु परेन कसैलाई बधाई दिनलाई। हजुर आफै जानु।
ल ठिक छ, त्यसो भए म गएँ, बधाई त दिनु पर्यो नि।
ओ भेना, अन्त के हातमा खादाहरू बोकेर डल्लै कता चल्दिरह क्या भेना?
कहाँ आउनु, बल्छीले दुलै भित्र आयो नि त, बधाई दिन जानला।
आम्बो, अन्त शुभ कार्यमा त म पनि चल्दिनु पर्यो कि, अन्त खादा चाहिँ छैन हौ, के चाहिँ गर्ने? ठिक छ, पाती दिनु पर्ला। ल भान्जी चल्दिएको ल।
त्यत्रो धुमधाम गरेर बुहारी भित्राउला भनेर रत्योली खेलियो, त्यस्तो रमाइलो गरियो। के गर्नु, मेरो छोराको त यो जुनीमा बिहा गर्ने भाग्यमै छैन कि के हो।
अब यो चार चौरास डुलेर चाहिँ हाम्रो बल्छी केटोको बिहे होला जस्तो मानिनँ के अरे मैले। यही लगना बरु त्यो कृष्ण कहाँ गएर पुग्नाले ल्याएर भित्राउँ भन्छु के अरे म आमा, के कसो हो?
पुकुलाई त दिन पर्यो नि बाबु, हामी कतिचोटि माग्न गयौँ आमा छोरा नै। अब उसको बाउले मरिगए नदिने, नत्र त्यत्रो अनलाइनमा खोजेर केटी खोजी वरी यत्रो ज्यान बनाएर त्यत्रो दुःख गर्नु पर्थ्यो र उसलाई दिए।
आमा, कृष्ण अङ्कलहरू त आफै छोरी दिन आस्था छन् नि।
दिनै आएको। के दिन अरे उजु?
पुकुलाई दिन होला।
पुकुलाई दिन, बढाइदिन आएको। ए खाता देखिनस्?
भेना बाइक टु बाइक केटाहरू ल्याएर यसलाई ठाउँको ठाउँ लेमिनेसन हान्ने हौ।
छोड्दे, त्यतिले पुग्छ अहिले।
25।
ल काली दिदी, छोरी चाहियो छोरी चाहियो भन्नलाई अब त दुलैभित्रै आयो त, ढुक्क भयो होइन? खोइ त छोरा बुहारी बोलाउनु न, बधाई दिउँ। बल्छी, ए बल्छी,
के को बधाई दिनुहुन्छ र कृष्ण अङ्कल? बिहे त भएन।
के भन्छ साउनी?
हो त नि, बिहे नै भएन नि। त्यो केटीको एक्स रहेछ अनि बिहे नै भाँडिदियो नि।
आम्बो, ब्याड न्युज के? अन्त के भेना, अब यो पार्टीहरू चाहिँ के गर्ने हो कि?
कसलाई दिने कसलाई दिने, यहाँ कस्तो काँडा निकाले जस्तो सन्च भएको थियो, तनाव पाउने भयो त। कहाँ गयो होला त त्यो ढाका?
साले मेरो राम भाइको गर्लफ्रेन्डसँग बिहे गर्ने, जग्गेमा बस्ने, खुब रहर छ होइन? अनि तिमी के भएको? त्यस्तो हुने खाने राम्रो बोयफ्रेन्ड हुँदा हुँदै यस्तो च्वासे खानै नपाउनुसँग बिहे गर्ने? सुन, आइन्दादेखि हाम्रो सोपीसँग भेटेर बिहेको कुरा, डेटिङ जाने कुरा नगर। गरिस् भने मर्लास् फेरि, विचार गर।
गर्दिनँ, मलाई छोडिदिनुहोस्, गर्दिनँ म बिहे गर्दिनँ।
ल ठिक छ, आइन्दादेखि सँगै देख्यो भने मर्छस्। रामे खोल्दे, पठाइदे यसलाई। ल जा जा, गइहाल, नफर्के यता।
अब त मलाई नि खोल्दै हुन्छ नि, कस्तो दुखिसक्यो क्या।
खोल्न त खोल्ने, तर सिर्फ एउटा शर्तमा। अबदेखि त्यो वन मान्छेसँग भेट्ने पनि होइन र त्यो वन मान्छेसँग कुरा गर्ने पनि होइन। मेरो कुरा मन्जुर छ?
मन्जुर छ के मन्जुर छ, खोलिदिनु न भने।
बस ठिक छ, खोल्दै हुन्छ।
रामे खोलिदेऊ।
बिस्तारै है, यहाँ दुखिरहेछ नि फेरि।
अनि तिमी चाहिँ के भएको? जब सानो सानो कुरामा झगडा पर्यो भन्दैमा अरू केटासँग घुम्न जाने, डेटिङ जाने, अनि बिहे गर्न खोज्ने, के भएको यस्तो?
जिन्दगीमा के बितिरहेछ तपाईँलाई थाहा छ हाम्रो भित्री कुरा?
It's okay बस।
ओइ ओइ हल्का रमाइलो।
राम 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 राम, त्यति राम्री केटी त्यो बल्छीको पो भाग्यमा थिएन र टुट्यो त बिहे, मेरो त भाग्य छ नि। एकचोटि म पनि ट्राई मार्नु पर्यो। यस्तो जाडोमा कि रुई कि फुई कि दुई भन्छन्, सबैभन्दा उत्तम दुई नै ठिक। ढोका पनि खुल्लै होस्, लक्ष्मी भित्राउनु छ।
होइन एसए साहब, चौकिया पनि कस्तो कस्तो उजुरी आउँछ भने अब हेर्नुहोस् त, बिहेको जग्गाबाट नै बेहुला फरार भयो।
यही भने अब उजुरी परेपछि त कामको कर्तव्य त पालना गर्नै पर्यो। बिचरा त्यो बेहुलीको भाउ छोरीको भविष्य बिग्रिन्छ भनेर कस्तो रोको यार, कम माया लाग्यो। अब त्यो फरार बेहुलालाई भेट्यो भने चाहिँ च्याप्प समाएर लिएर गएर सिन्दुर हाल्न लाउनुपर्छ। ल हिँड्नु।
नराम्रै लागिरह होला तिमीलाई होइन?
नराम्रो त लागिहाल्छ नि, आफ्नो झ्याइँ झ्याइँ बाजा बजाएर गरिराखेको बिहा नै रोकियो।
त्यही त मुनै अचम्ममा परिरहेको छु हेर न। तर जे भो ठिकै भो, त्यस्ता भिरिङ्गीसँग बिहे गर्नुभन्दा त बरु अलि पाकै उमेरको मुन्छे खोजे हुन्छ।
को नि फेरि?
त्यो त म नै हो नि।
के भन्नु परे?
रिसायौ कि क्या हो?
छैन, खुसीले गदगद भएको छु।
हो र भने।
चुप लाग्नु। मान्छेलाई कस्तो तनाव र टेन्सन भइरहेछ, त्यसै आएको चाहिँ हे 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 गरेर जिस्काएको छ भने। त्यही पनि म तपाईँ जस्तो पिण्डा खान लागेको बुढासँग लभ गर्छु, बिहे गर्छु। आफूलाई त उहाँ कस्तो सिक्स प्याक भएको केटा मनपर्छ, अनि बल्छी जस्तो।
सिक्स प्याक नभए पनि थ्री प्याक त छ नि मेरो नानु।
के का नानु, कहाँको नानु? तपाईँ यहाँबाट खुरुक्क जानु।
ए भगवान, कति चाँडो बुढो बनाइस् नि मुलाई।
कस्तो कस्तो मान्छे आउँछन् नि भगवान्, आफूलाई कस्तो तनाव भइरहेछ।
थ्री प्याक अर्को थप्छु नि मु।
तपाईँ चुप लाग्नु।
ए बाबा,
कस्तो होला त बल्छी चाहिँ कहाँ गयो होला त?
घर चाहिँ आमाहरू बुहारी ल्याउला, ए अनलाइनबाट बुहारीलाई भित्र्याउला भनेर कुरिरह होला। आफूलाई धन्दै मारेन त्यो साँडेहरू। अच्छा होइन, मलाई किन समात्नु भएको सरहरूले?
ल किन समाउनु भएको? अर्काकी छोरीलाई जग्गेमा सिन्दुर हाल्ने बेलामा भाग्ने?
म भागे होइन कि हजुर, समय परिस्थिति त्यस्तै पऱ्यो हो क्या।
भोट त बोल्छस्, त्यत्तिकै भागे होस् कि के गरेर भागे होस्? हिँड।
म भागे होइन कि हजुर।
चप।
नभाग्या भए त तपाईँ यतिखेर जग्गेमै हुन्थ्यो नि। उहाँ बेहुलीको बाउ कति रुँदै आएको थियो चौकीमा, तपाईँलाई थाहा छ? खुर्क गरेर सिन्दुर हाल्ने।
सिन्दुर हाल्नुहोस्।
सिन्दुर हाल्नुहोस्, हिँड्नुहोस्।
सुन, आइन्दादेखि हाम्रो सोपीसँग भेटेर बिहेको कुरा, डेटिङ जाने कुरा नगर। गरिस् भने मर्लास् फेरि, विचार गर।
ए हजुर, म अरू सबै काम गर्न सक्छु, यो गएर त्यो केटीलाई सिन्दुर हाल्न सक्दिनँ। ए हजुर, म जान्न,
त्यसो भनेर पाइन्छ? खुरुको हिँड्नुहोस्।
म सक्दिनँ।
अर्काको छोरीको भविष्य अन्धकार पारेर सिन्दुर हाल्दिनँ भन्ने? खुरुको जाउँ, सिन्दुर हाल्न खुरुको हिँड्ने।
ए हजुर, म जान्न हजुर। ए हजुर, ए हजुर,
ए उचाल्न उचाल यसलाई।
ए असै साहब, यो बेहुलो होइन के?
ले बेहुलो त हो त, देख्नु भएन बेहुलो? अनि हरायो बेहुलो भने होइन, अनि हामीले खोजेर ल्याइदिएको। ए बेहुलो कि लुगामा छ?
अहिले यहाँ प्रहरीहरूको अगाडि झुटपुट बोल्न पाइँदैन है। म यो ब्याउलो, म यो
हेत्तेरिका कृष्णजी, अघि बेहुला फरार भयो भनेर चौकीमा गएर रिपोर्ट गर्ने, अहिले आएर होइन भन्न पाइन्छ? गर गर, यो सिन्दुर हाल्नुहोस्।
मैले सिन्दुर हालुन्जेल चाहिँ हजुरहरू यहाँबाट कतै नजानु, सुरक्षाको खतरा हुन सक्छ क्या हजुर है।
ल ल,
ल गर, हाल हाल हाल,
ल है, सबैको साथमा मैले ठोकिदिएँ।
छिटो हाल त्यहाँ।
पण्डित बा, अरू त्यो मन्त्र भन्नु पर्दैन, सिन्दुर हाल्ने बेलाको मात्रै भने हुन्छ। अशेष साहबहरू यहीँ हुनुहुन्छ, यही बेला ठोकिदिइहाल्छु।
तँलाई हाल्छ सिन्दुर।
ए डेभिड, भान्जीलाई भित्र ल। म के छ त के?
सर, के भएको?
तँलाई
के
हो भन्दै उठ भनेको के?
सिन्दुर हाल्न दिनु न भने। सिन्दुर हाल्न दिए पनि हाल्नु पर्यो नि। सुरक्षा घेराभित्र यत्रो ठुलो हेर्नु।
जाउँ के? जाउँ भनेको सिक्किमको केटाहरूले के भन्छ के?
खालि सिक्किम दार्जिलिङ त्यो भन्दा भन्नुहुन्छ तपाईँ।
के चाहिँ एकछिन पाउनुहोस्, यो के गरे? बेहुला ल्याइदिए भन्ने, अनि बेहुला ल्याइदिँदाखेरि चाहिँ जे पाए त्यही गर्ने, त्यही पनि हाम्रो अगाडि।
होइन के असै साहब, यो बेहुला होइन।
के हो त?
म बेहुला मै हो क्या हजुर, मै हो।
नपत्याए ऊ पण्डितजीलाई सोध्नुहोस् त, यो बेहुला हो कि अर्को बेहुला हो, सोध्नुहोस् त।
पण्डितजी के हो किन्जीको भनाइ के हो?
ऊ त बेहुला होइन हजुर, अर्कै बेहुला भाग्यो हो।
पक्का हो नि होइन पण्डित बाजे?
पक्का हो, पक्का हो।
तपाईँ गइहाल्नुहोस्, गइहाल्नुहोस्, जानुहोस् भनेर सुन्नु भएन क्या हेरेको?
अघि नै होइन भन्दा हजुरहरू जबरजस्ती ल्याउने, अहिले हो भन्दा सिन्दुर हाल्न नदिने।
बढी नबोल्नुहोस् है, गइहाल्नुहोस्।
ए पक, अब आइहालिस्, सिन्दुर लाएर चाहिँ ल ल ल सिन्दुर लाएर।
ए किसनजी, ओ किसनजी, अब तपाईँको त्यो ओरिजिनल बेहुला चाहिँ हामीले कहाँबाट खोजेर ल्याएर बिहा गराइदिउँ त?
अब भरिसके जहाँबाट खोजेर भए पनि ल्याइदिनु न सर।
ठिक छ, हाम्रो कामै त्यही हो, कोसिस गर्छौँ।
ल होइन के भयो? दुलै लिनु गएको मान्छे तँ त एक्लै आछस् त, अनि खोइ बेहुली चाहिँ? गाउँलेहरू आएर यहाँ बिहा भएन भन्दैछन्, यो बिचमा भयो चाहिँ के भन्न मलाई?
सबै सकियो आमा, समय परिस्थितिले फेरि किस्ने घरमा पुऱ्याएको थियो, त्यहाँबाट नि खेदायो किस्नेले।
उफ, तेरो पनि कर्मै यस्तो रहेछ के हो बाबु?
ओइ ओइ हल्का रमाइलो।
अन्त के भएन, यो त डल्लै अनिष्ट भयो नि।
त्यही त भने, गाउँलेहरूको अगाडि बेइज्जतै भयो। होइन, मैले नबुझेको एउटा कुरा चाहिँ ठिक्क त्यो सिन्दुर हाल्ने बेलामा बेहुलाको बाउले उठाएर किन लिएर हिँड्यो?
त्यसरी अर्काको गर्लफ्रेन्ड हो भन्दा भन्दै जान्दा जान्दै कसले बिहा गरेर ल्याउँछ त होइन बाबु?
त्यही त भने बा, तर यो मङ्सिरमा चाहिँ जसरी नै बिहे गर्नुपर्छ है। मेरो पनि धेरै छुट्टी छैन, अर्की केटी खोजेर पनि बिहे गर्नुपर्छ।
त्यसको चिन्ता नगर्न, मौसीमा झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्ने हो।
ल त्यो त भइहाल्छ नि बा। साँच्ची बा, त्यो जग्गेको छेउमा चाहिँ त्यो छिमेकीले के भनेको नि?
के भनेन भन्न।
ल अब पूजा गर्न सुरु गर्ने है। अब ल पहिला दिवनारायण नम गणेशाय नम कलशाय नम, ल तिनटैलाई पूजा गरौँ त ल क्रमैसित ल है त।
बिहे त गर्न लाग्नुभयो, तर यो केटीको 5 वर्ष हाम्रै गाउँको एउटा बल्छी भन्ने लफुङ्गोसँग लभ परेको थियो। छोरालाई सिन्दुर हाल्न लगाएर यस्ती बाइफालेलाई कुलमा के भित्राउनुहुन्छ तपाईँ?
अनि के भन्नुभयो तपाईँले? साँच्चै हो र?
यस्तो जारी जुङ्गा फुल्या मुन्छे मु झुटो बोलाउला र।
मङ्गलाय तनोहरि ल
बाबु उठ, जाम उठ।
पूजा गर्नु, गणेशाय नमः गणेश पूजा गर्नु, पूजा गर्दै
के पो सम्झेछु, जग्गेको कामै सकिया छैन, बाहुन बाजेले पढी त सकेका छैन, किन दुलालाई उठाएको?
अब के भयो कसो भयो त्यो पछि कुरा गरौँला। जाऊँ बाबु जाऊँ, आऊ।
के भयो र बा? एकछिन बा,
जाउँ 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 जाउँ, ल जाउँ है, जन्ती सबै जाउँ।
के भयो बा?
ए सम्झेछु,
अब बोल्छीको गर्लफ्रेन्ड हो भन्दा भन्दै जान्दा जान्दै के बिहा गरेर ल्याउनु त बाबु?
त्यही त भने बा, हेर्नु त कृष्णजीहरू कस्तो फटाहा रहेछन्। अब छोरीको बाहिर बोयफ्रेन्ड हुँदा हुँदै हामीलाई जग्गेमा बसाएर झन्नै फसाए।
अनि धन्न बचियो।
बल्छु कहाँ होइसिन्छ क्या?
कहाँ हुनु, घरमै छु।
अनि भेट्ने होइन भने मलाई कस्तो याद आइरहेछ, मलाई कस्तो टेन्सन पनि भइरहेछ क्या।
भेट्न त हुन्थ्यो नि, तर के गर्नु, तिम्रो फेरि त्यो मर्न नसकेका एक्सहरूले भेट्यो भने ढाडछाड भाँचिहाल्छन्, के गर्नु?
अनि तिनीहरूलाई चाहिँ कसले थाहा दिन्छ र हामी भेट्न लागेको कुरा? हामी भेटौँ न बल्छु, कस्तो याद आइसक्यो क्या।
उसो पनि भन नि त, कहाँ भेट्ने कहाँ?
त्यही माथि खाए चौरमा के, त्यहाँ सेफ पनि छ, कति रमाइलो पनि थियो। अनि त्यहाँ आउनु अनि एउटा डिसिजन गरौँला ल।
कसैले थाहा नपाओस् है, सेक्रेट है। ओके, त्यहीँ बसेर छलफल गरौँ न। Okay done.
छिटो आउनु ल। हिजो त यहाँ जग्गे लाएर बिहा गर्न लागेको थियो र पो थाहा पायो त। आज त भेट्न लागेको कुरा त्यो रामेलाई कसले थाहा दिन्छ? आफूलाई यहाँ बल्छुको सिक्स प्याक कसरी स्पर्श गरौँ जस्तो भइसक्यो। कतिखेर आउनुहुन्छ होला? जहिले वेट गराउने क्या, फोन पनि आउँदैन, मान्छे पनि आउँदैन। आउनुभयो आउनुभयो। हाई
हेलो,
हाई, कति ढिला गरिसक्यो, कति बेर वेट गरेँ यहाँ।
आउँदै थिएँ के, आउँदा आउँदै ढिला भयो नि, नरिसाउ न। तिमी ठिक त छौ नि होइन? के गर्नु, तिमीलाई बेहुली नै बनाएर घरमा ल्याएर भित्राउँछु भनेर गएको हो नि जन्ती लिएर, तर तिम्रो एक्सले त्यत्रो भाँडभैलो गरिदियो, बिहे हुनै दिएन।
त्यही त भने, कस्तो टेन्सन भएको छ घरमा। बाबा पनि कति टेन्सन लिइराख्नु भएको छ, मलाई पनि कति टेन्सन भइरहेछ। अब के गर्ने भन्छ न।
तिमी त्यसको चिन्ता नलिग के, म छैन। तिमीलाई परेको दुःख मलाई परे होइन, सबै यसको समाधान म गर्नेछु।
त्यही त भने, अहिलेलाई यो बिहे क्यान्सल भए पनि हामी छिट्टै बिहे गरिहालौँ है। मलाई हजुरको यो सिक्स प्याक कस्तो मनपर्छ, म यही सिक्स प्याकमा त फिदा भएको हो नि।
धन्यवाद। म पनि त फेरि तिम्रो लागि त बनाउने सिक्स प्याक होइन, तर पिर नगर, छिट्टै यही महिनाभित्रमा हामी बिहे गर्नुपर्छ।
पक्का हो नि?
पक्का।
हे फेरि भेट्दैछस्?
त्यत्रो बिहेमा भाँडभैलो गर्दा पनि तिमी अझै यसको पछि लागिरहेछौ। यो मान्छे हेर्दै वन मान्छे जस्तो देखिन्छ, तिमीले यसमा के देख्यौ? किन यसको पछि लागेको भन त?
ओली हेपेर चाहिँ नबोल है, के छैन उहाँसँग। यहाँ देखेन सबैभन्दा मलाई मनपर्ने सिक्स प्याक छ। म यही सिक्स प्याक देखेर त उहाँसँग फिदा भएको, अब बिहे पनि उहाँसँगै गर्छु।
कसैको नभएको सिक्स प्याक।
केटा तिम्रो गर्लफ्रेन्डलाई त सिक्स प्याकले खान दिन्छ क्या हो? मर्यादै गर्छ त।
होइन, यो भाइहरूले अलि धेरै नै बोले क्या हो, त लगाइदिउँ क्या?
बोल्छु यो सिक्स प्याकको करामत देखाइदिनु न, अनि थाहा पाउँछन् भाइहरूले।
रामे।
यस बस।
यसले त निकै ठुलो ठुलो कुरा गर्यो त।
त्यही त।
यसलाई सिटामोलले ठिक गर्ने कि अपरेसन हानिदिने हो?
बस, यसको व्यवहार हेर्दाखेरि नि यसलाई त अपरेसनै हान्ने पनि छ।
सोफी, तिमी राम्रोसँग प्याचअप गरेर घर जान्छौ कि यो भन्दा नराम्रो गरौँ?
सोफी, हिँडेछौँ।
मलाई नछो है, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। म एकचोटि थुकेको थुक चाड्दिनँ। म त यहाँ मेरो बल्छुको यो सिक्स प्याक देखेर फिदा भएर आएको। म त बल्छुसँगै बिहे गर्छु है। बल्छु
के भन्नु छ जट्टाधारीहरू? गो।
बस, यसले त अति नै गर्यो, यसलाई आज यहीँ अपरेसन नगरी भएन।
अपरेसन त यसलाई गर्नै पर्यो।
कसरी गर्ने अपरेसन? कस्तो अपरेसन?
कसरी गर्नुपर्छ,
केटीले नै मलाई मन पराइसक्यो त तिमीहरू किन बिचा बोल्छौ? ओए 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 ओए
कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
यसलाई ठिक पार्नु पर्यो।
ओए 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 ओए,
केटा हो?
यस बस।
यसको सिक्स प्याक टी सर्ट भित्र प्युरी हालेर।
त्यही त बस।
सिक्स प्याक होइन?
खै त बस।
यस्तो सिक्स प्याकलाई मरिहत्या गर्ने तिमी केटाहरू सिक्स प्याक।
त्यही त बस।
लौ तिम्रो बल्छीको सिक्स प्याक लौ।
आमा, यो पोका पाकी टी सर्टमा पो टाँसेको हो। ए बल्छी, यता फर्क्यौ त एकचोटि।
भन न के कुरा भन।
यता फर्क्यौ न, हेर्छु भने।
भन न भन।
यो पोका पाकी के हो भन त? यो के हो भने?
Six pack.
छी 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 छी, टी सर्टमा यस्तो प्युरी हालेर पोका र पाकी बनाएर मलाई झुटको खेती गर्ने सिक्स प्याक छ भनेर। अघिसम्म त तिमीलाई माया गरेको थिएँ, मन पराएको थिएँ, I love you पनि भनेको थिएँ। अब त तिमीसँग बिहा I love you होइन, I hate you.
Hate you नै दिएको।
But I love you बोल्छु। अरूले माया नगरेर के भयो? तिमीलाई माया गर्ने त म छँदैछु नि। त्यही नि, मैले यो सिक्स प्याक, तिम्रो रूप रङ्ग, धनी गरिब त्यो हेरेर तिमीलाई माया लागेको हो र? मैले त निस्वार्थ माया गरेको हो नि तिमीलाई, तिमीले पो बुझेनौ।
I am sorry folks.
बहिनी भन न।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
hair colour, hair चावाला colour, Godrej expert rich cream, hair चावाला colour.
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Associate sponsor.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Marketed by Media Sense.